नमस्ते सबैलाई हामीहरूको यो हावा खबरमा र तपाईहरूले यस श्रृङ्खलामा रहेको कुनै पनि बोली तथा घटनाहरू साँचो होइनन्, तपाईहरूले त्यही अनुसारले मात्रै हेरिदिनु होला, काल्पनिक हुन् सबै। र आउनुहोस् सुरु गरौँ आजको न्युजतर्फ। र हजुरहरूलाई मन परे हामीहरूको च्यानल सब्सक्राइब गर्नुहोला, नहुँदो र तपाईहरूलाई कस्तो के लाग्यो र कस्तो खालको आगन्तुक दिनमा ल्याउनु हो कमेन्ट गर्नुहोला। हामीहरू कमेन्ट हेरी त्यस्तै खालको प्रतिक्रिया अनुसार ल्याउने प्रयास गर्नेछौँ। त जाउँ आजको विवाद कस्तो छ र कोपीले विवाद गर्दैछन्। नमस्ते, आजको यस हावा खबरमा तपाईहरूलाई स्वागत छ र तपाईहरूले यस आजको खबर सुन्न पाउनुहुनेछ। आज जुन हो, आज जुन हामीहरूको जुन एउटा बन्दकोपी भनौँ न, उनीहरूले हामीहरूको जुन संस्कृतिलाई आज भुले भनेर भन्दैछ, उनीहरूको जुन एउटा संस्कृतिको चिनो चपेटो रहेन भन्दै यहाँ हामीहरूको चिनो स्टुडियो अगाडि भन्न गइरहेका छन् र उहाँलाई हामीहरू देखाउनेछौँ, हेर्नुहोला। जुन देख्नुभएको छ मेरो पछाडि तपाईँहरूले, हामीहरूलाई अन्याय गरी यसरी भाले बनाई, हामीहरूलाई नै कुखुरा बनाई, हामीहरूलाई नै पोथी बनाई, हामीहरूलाई नै ब्रोइलर बनाई खाइरहेका छन् मानिसहरूले र हामीहरूलाई नङ्गाउने नुङ्गाउने सबै बनाएर खाइरहेका छन्। र कृपया सतर्क रहनुहोला। हामीहरूका सबै दादा दाजुभाइ, मेरा आफन्त इष्टमित्र सबैजना हामीहरूलाई मुर्गा बनाउँदै खाँदै गरेका छन् र हामीहरूको उटिबास लागेको छ। यसरी त गर्नु भएन नि, मानिसले आफ्नो स्वास्थ्यमाथि खेलबाड गरे त गरे, तर हामीहरूका सागसब्जीका स्वास्थ्यमाथि पनि खेलबाड गरिरहेका छन् र कृपया यिनीहरूलाई सजाय गर्नको लागि हामीहरूकै यस डाँडा गाउँको खेती हकलाई। अनि हजुर, यसमा तपाईँको के विचार छ, के सोचाइ छ, अलिकति हजुरले भनिदिनु पर्यो। मेरो त के विचार हुनु, यो त सबै नै मान्छेकै हो यो सबै दोष, किनभने आज हामीहरूलाई भाले बनाई, हामीहरूलाई नै कुखुरा बनाई आज सबै सामाजिक सञ्जाल हुँदै प्रसारण हुँदैछ र हामीहरूलाई दुःख लाग्दैछ, हामीहरूको संस्कृतिलाई कुखुरा बनाइरहेका छन् र यसमा सरकारले भन्दा पनि धेर कृषकहरूले यसमा गुरुत्व दिँदा हुन्छ भन्ने मेरो विचार हो। यस विषयमा तपाईँ के सजाय दिनको लागि भन्नुहुन्छ, भन्नु त? अब यस विषयमा भन्नुपर्ने हो भने त हामीहरूलाई मैले मात्रै गरेर त कहाँ हुन्छ, सबै हामीहरूका राइज मिल्नुपर्छ। हामीहरू कोपी जति छोपी भयो भने त लोपी हुन्छ। र तपाईँ अब के भन्न चाहनुहुन्छ भन्ने त मेरो कुरै भएन नि, र अरूले के भन्छन् अब भन्नु पर्यो। अब यसो अरूसँग सल्लाह सुझाव लिएर अरूले अब हामीहरूको गाउँठाउँका जुन कोपीहरूले के भन्छन् अब त्यही अनुसार चलिन्छ।